आन्दोलनको बेलामा पार्टीका कमजोरी नै भयो भने कमिटीभित्र भन्ने, बाहिर चाहिँ हाम्रो पार्टी महान छ, हाम्रो पार्टी एक ढिक्का छ भन्न मन लाग्थ्यो, भन्थ्यौँ, हामी नै हो। आजभोलि त्यसो भन्दैनौँ हामी। पार्टीभित्र बरु त्यति छलफल गर्न जाँगर देखाउँदैनौँ, बाहिर चाहिँ सकेसम्म एकले अर्कालाई चाहिँ के गरी चाहिँ धुलो काट्न सकिन्छ त्यतापट्टि जाँगर चलाए जस्तो देखिन्छ। हाम्रो वास्तवमा यो विडम्बना भन्नुपर्छ, यो स्थिति हामीहरूको लागि एउटा विडम्बना नै हो। मैले भने पहिलोचोटि हामीले यत्रो परिवर्तन ल्याउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने संविधान सभा, गणतन्त्र नेपालको पहिलो नेतृत्व गर्दा भौतिक पूर्वाधारको क्षेत्रमा धेरै कुरा भन्न पर्दैन तिमीहरू। माओवादी पार्टी र लिडरसिपले पहिलोचोटि आफू सरकारको नेतृत्व गर्दा के गर्यो कुरा त धेरै छन् त्यहाँ। दुईटा कुरा तपाईहरुले बोल्डली भनिदिने हो भने जनता कन्भिन्स हुने कुरा छ। मध्य पहाडी लोकमार्ग अनि उत्तर दक्षिण चाहिँ सबै यो उत्तर दक्षिण जोड्ने कोरिडोरहरू निर्माणको प्रस्ताव र त्यो प्रस्ताव अगाडि बढाएको हाम्रो सरकारको पालामा हो। त्यसो गरेर नेपालको पिछडिएको क्षेत्रलाई पनि देशको अर्थतन्त्रको एउटा कम्प्याक्ट जोनको रूपमा, एउटा कम्प्रिहेन्सिभ रूपले देशलाई पुरै केन्द्रित गर्ने रणनीतिक उद्देश्यको साथ गरिएको थियो। त्यो अहिले करिब करिब मध्य पहाडी लोकमार्ग पुरा हुँदैछ। अहिले मदन भण्डारी मार्गको परिकल्पना पनि हामीले त्यहाँ पनि एउटा बाटो चाहिन्छ र हिमाली क्षेत्रमा पनि एउटा पूर्व पश्चिम मार्ग चाहिन्छ भनेर हामीले त्यति बेला नै त्यसको आधारशिला खडा गरेको हो, अरूले होइन। अनि इलेक्ट्रिफिकेसन, यो देशका जनताको आर्थिक समृद्धिको अर्को आधार भनेको विद्युतीकरण हो र यसैमा ध्यान केन्द्रित गर्नुपर्छ भनेर 10 वर्षमा 10,000 मेगावाटको परिकल्पना गरेर त्यसलाई सरकारको नीति कार्यक्रम र बजेटमा व्यवस्था गर्ने पहिलो सरकार पनि माओवादी नेतृत्वकै सरकार हो। यो ऐतिहासिक तथ्यलाई तपाईँ हामीले आजकल विस्मृतिमा लैदिएका छौँ। म पहिलोचोटि प्रधानमन्त्री हुँदा यद्यपि हाम्रो अनुभव थिएन, थुप्रै थुप्रै छन्, त्यतापट्टि म गइनँ। मैले गर्वको साथ भन्ने गरेको कुरा के हो भने भ्रष्टाचारको एक शब्द कसैले, कुनै पत्रकार तपाईँहरू हुनुहुन्छ यहाँ, त्यो 9 महिनाको कार्यकालमा भ्रष्टाचार भयो यो मन्त्रालयमा अथवा यहाँ भन्ने एक शब्द कसैले लेख्ने वातावरण बनेन। किन? किनभने सुशासन अनिवार्य छ। नयाँ परिवर्तनबाट जनताले जे आश गरेका छन् त्यो अर्को सुशासन हो, विकास हो, सुशासन हो। एउटा पनि भ्रष्टाचारको घटना कहीँ कसैले भन्नै नसक्ने सरकार माओवादी नेतृत्वको सरकार मात्रै हो। पहिलोचोटि भयो, झिलिमिलीमा भयो भन्ने हो भने दोस्रोचोटिको सरकारमा पनि तपाईहरुले हेर्नुभयो भने दोस्रोचोटिको 9-10 महिनाको सरकार जसले आर्थिक विकासमा रेकर्ड बिट गर्यो, 7.5% विकास दर कायम गर्यो, जसले राष्ट्रलाई एकताबद्ध गर्न बडो जटिल र चुनौतीपूर्ण परिस्थितिमा पनि त्यो भूमिका निर्वाह गर्यो। मधेस, पहाड, हिमाल सबै जात जाति भाषा भाषी सबलाई संविधानको मूलधारमा केन्द्रित गरेर लोकतान्त्रिक प्रक्रियामा ल्याउने काम गर्यो। त्यो पटक पनि कहीँ कतै भ्रष्टाचार तपाईहरुले देख्नुभयो भने मलाई देखाइदिनु, यहाँ चाहिँ यो सरकारले भ्रष्टाचार गर्यो या नेतृत्व भ्रष्टाचारतिर छ भनेर कहीँ कसैले भन्नै नसक्ने स्थिति दुईचोटि बन्यो माओवादी नेतृत्वको सरकारको बेलामा। विकास निर्माण र समृद्धिको हिसाबले पनि, सुशासनको हिसाबले पनि, राष्ट्रिय एकताको हिसाबले पनि, राष्ट्रिय स्वाधीनताको सुदृढीकरणको हिसाबले पनि सन्तुलित विदेश नीति छिमेकीसँग र अन्तर्राष्ट्रियसँग पनि माओवादी नेतृत्वको बेलामै बन्यो। तर किन हामी यो कुरालाई बोल्ने भन्न चाहेका छैनौँ, के भन्न किन डराइरहेका छौँ हामी? अहिले पनि हामीले यो गठबन्धन सरकार जुन ऐतिहासिक सन्दर्भमा बन्यो, किनभने झन्डै झन्डै प्रतिगमनतिर देश जाने हो कि फेरि निरङ्कुशता र अराजकतातिर जाने हो कि भन्ने परिस्थितिमा यो गठबन्धन बनेको हो। र यो गठबन्धन बनिसकेपछि र माओवादी समेत सामेल भएर सरकारमा भइसकेपछि केही महत्त्वपूर्ण काम भएका छन्। तपाईँ चाहे ऊर्जा क्षेत्रमा हेर्नुहोस्, सबभन्दा कम बिजुली खपत गर्ने गरिबहरूलाई छुट दिने निर्णय आफैमा ठुलो निर्णय, त्यसले लाखौं नेपाली जनतालाई प्रत्यक्ष राहत दिएको छ। तर हामी भन्न डराइराखेका छौँ। पहिलोचोटि अहिले झन्डै 400 मेगावाट विद्युत भारतमा बेचिनी गरेको छ र दिनमै 10 करोड झन्डै चाहिँ नेपालले प्राप्त गरेको छ। मासिक 3-4 अरब चाहिँ आएको छ र छिटै अर्को डबल हुने स्थिति छ। र त्यसपछि हाम्रो अर्को सुरु हुन्छ। चाहे तपाईँ लोड सेडिङ अन्त्य गर्ने काम माओवादी नेतृत्वकै बेलामा भयो र अहिले विद्युत बेचेर नेपाललाई धनी बनाउने प्रक्रियाको सुरुवात पनि माओवादीकै बेलामा भयो। हामी किन भन्न सकिरहेका छैनौँ?